आत्माको प्रतीकको रूपमा मानिन्छ, जो सधैँ प्रकाशमान रहन्छ। सूर्य योगमा सूर्य नमस्कार, त्राटक र प्राणायामले आन्तरिक सूर्य अथवा हाम्रो मणिपुर चक्रलाई बढी जागृत गर्ने अवस्थामा रहन्छ। यही चक्रबाट मान्छेको आत्मविश्वास, नेतृत्व, नीति निर्माण र निर्माण क्षमता उत्पन्न रहन्छ। त्यसैले दर्शनको दृष्टिले पनि नेतृत्व भनेको बाह्य पद होइन, आन्तरिक प्रकाशको प्रस्फुटन हो। आजको युगमा राजनीति विशेष गरेर बुद्धि र रणनीतिमा बढी केन्द्रित रहेको छ। बुद्धि भन्नासाथ बुध ग्रहसँग सम्बन्धित रहन्छ, रणनीति भनेपछि राहुसँग सम्बन्धित रहन्छ। तर सूर्य जस्तो नीतिगत आत्मबल घट्दो अवस्थामा रहेको छ। धेरै नेतामा दर्शन, सत्यनिष्ठा, त्याग र तपस्याको तेजमा एकदम कमी देखिन्छ। शक्ति र पदको लागि सधैँ सङ्घर्ष गर्ने, तर सूर्य ऊर्जा अथवा धर्म सम्पत नीति प्रकाशमा सधैँ अभाव देखिने अहिलेको राजनीतिमा रहेको छ, जसका निर्णयहरू निज हित भन्दा पनि राष्ट्र हितमा आधारित छन्। ती नेता सच्चा सूर्य ऊर्जावान भएका नेताहरूमा पर्दछन्। यदि तपाईको कुण्डलीमा सूर्य बलवान अवस्थामा छ, बलशाली छ भनेदेखि निर्णयहरू आफ्नो निजी हितमा भन्दा पनि राष्ट्रको हितमा बढी आधारित।